नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाज तपाईलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, नेपाली सिनेमाका मेकरहरूलाई एउटा भ्रमले कहिले पनि नछोड्ने भयो। त्यो भ्रम के भन्नुहुन्छ भन्दा मेरो सिनेमा बवाल नै छ, बवाल नै थियो भन्ने भ्रम। अब अहिले के छ भन्दाखेरि विशेष गरी हल रिपोर्टमा जाँदाखेरि क्यामेरा तेर्साइसकेपछि फिल्म प्रिमियरमा हेर्न आउने अतिथि हुन् या दर्शकले हुन्, सिनेमा राम्रो भनिदिन्छन्। अब अहिले म्याक्सिमम कलाकार, निर्माता, निर्देशक हल हलमा पुग्छन्, गेटमै बस्छन् र सिनेमा कस्तो लाग्यो भनेर सोध्छन्। अब दर्शकले अगाडि टिम नै देखेपछि सिनेमा नराम्रो त कहाँ भन्छन् र फिल्म राम्रो छ भनिदिन्छन्। त्यति भएपछि लाग्छ ओहो मैले त बवाल फिल्म बनाएको थिएँ, मैले त गजबको फिल्म बनाएको थिएँ, तर पनि कहिलेकाहीँ त फिल्म चल्दैन फेरि। त्यसपछि भ्रम के सिर्जना हुन्छ भन्दा राम्रो सिनेमा बनेको थियो तर चलेन, किन चलेन थाहा छैन। तर एउटा कुरा याद गर्नुहोस्, ग्राउन्ड जिरोमा पुगेर बुझ्नुहोस्, मान्छेले क्यामेरा पछाडि भन्ने सजेसनलाई आधार मान्नुहोस् त तपाईँको सिनेमा राम्रो या नराम्रो त्यहाँ छुट्टिन्छ। तर हामीलाई हल रिपोर्टमा जाँदाखेरि दर्शकले बवाल छ भनिदिएको वा प्रिमियरमा हेर्न आउनेले गजब फिल्म हेरियो भनिदिएको भरमा मैले खतरै फिल्म बनाएछु भनेर जुन तरिकाले हामीले सोचिरहेका छौँ नि, त्यसले हामीलाई भ्रममा पारेको छ। र भोलिका दिनमा हामी आफू सुध्रने कोसिस नै गर्दैनौँ, बरु तपाईँको सिनेमा त कमजोर थियो, तपाईँको फिल्म त नराम्रो थियो, तपाईँको फिल्ममा यो कमजोरी थियो भनेर कसैले भनिदियो भने बरु हामी झगडा गर्न तयार हुन्छौँ, बोलचाल बन्द गर्छौँ। त्यो मान्छे त फलानु मान्छेको मान्छे हो, त्यसले मेरो बारेमा नराम्रो भन्दै बजारमा झ्याली पिट्दै हिँड्छौँ। तर मैले कमजोर फिल्म बनाएको थियौँ भनेर हामीले आत्मसात आत्मबोध गर्दै गर्दैनौँ र भोलिपल्ट फेरि अर्को फिल्म बनाउँछौँ, त्यही गल्ती दोहोऱ्याउँछौँ, फिल्म चल्दैन, फेरि भन्छौँ मेरो फिल्म राम्रो थियो तर किन चलेन। एउटा कुरा ढुक्क हुनुहोस्, तपाईँको सिनेमा नराम्रो भएरै नचलेको, राम्रा सिनेमा, दर्शकलाई मन परेका सिनेमा, दर्शकले घरमा गएर वा आफन्तलाई त्यो फिल्म राम्रो छ हेर भनेका सिनेमा नचलेका उदाहरणै छैनन्। फिल्म कति चल्ने भन्ने कुरा मात्रै हो, तर चलेका छन्, वास आउट भएका छैनन्। तर तपाईँको सिनेमा वास आउट भएको छ, पानी भन्न पाएन या तपाईँको फिल्मले दर्शक तानेन भने सोच्नुहोस् तपाईँको सिनेमा कमजोर थियो। त्यो क्यामेरा अगाडि बोलिदिने वा प्रिमियरमा आएर बोलिदिने राम्रो भने भन्दैमा मेरो फिल्म बवाल थियो भनेर मक्ख चाहिँ नपर्नुहोस्। यति आग्रह मेरो छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र पाँच पाण्डवको आज शुभ साइत गरिएको छ। तपाईँलाई जानकारी गराउँछु, पाँच पाण्डव भन्ने सिनेमालाई नवीन श्रेष्ठले निर्माण गर्दैछन्। नवीन श्रेष्ठ जसले यसभन्दा अगाडि लास्ट रणम भन्ने फिल्म निर्माण गरेका थिए र नवीन श्रेष्ठ जस्ता निर्माता नेपाली सिनेमा इन्डस्ट्रीमा निरन्तर रूपमा लाग्नुपर्छ र उनले सिनेमा बनाउनुपर्छ भनेर मैले बारम्बार भन्दै आएको छु। उनी फिल्म बनाउन अगाडि कसिएका छन्। बसन्त निरौलाको निर्देशनमा तयार हुने चलचित्र पाँच पाण्डवको आज शुभ साइत गरियो र तपाईँलाई जानकारी गरौँ, यो सिनेमामा हरिवंश आचार्य मुख्य भूमिकामा रहनेछन्। अब हरिवंश आचार्यले मुख्य भूमिकामा काम गर्न लागेको सिनेमामा सीताराम कटेल, जितु नेपाल र सागर लम्साल मुख्य भूमिकामा देखिँदैछन् र सिनेमामा तपाईँले महिला कलाकारको रूपमा दिपाश्री निरौलालाई देख्नुहुन्छ, त्यस्तै गरी रजनी गुरुङलाई देख्नुहुन्छ। अब दिपाश्री निरौला र रजनी गुरुङमध्ये को द्रौपदीको भूमिकामा देखिन लागेको छ भन्ने थाहा छैन र फिल्ममा युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेवको भूमिकामा कुन कुन कलाकार देखिन्छन् भन्ने पनि खुलेको छैन। यो सिनेमाको छायाङ्कन केही समयपछि सुरु हुनेछ। काली रानी फिल्म्सको प्रस्तुतिमा निर्माण हुन लागेको यो फिल्मलाई सुशील पौडेलले लेखेका हुन्। दर्शकवृन्द, पटकथा संवाद पनि यो फिल्ममा उनकै रहेको छ र यो सिनेमा गजबको बनाउने र राम्रो फिल्म बनाउनको लागि कुनै पनि कसर बाँकी नराख्ने भनाई नवीन श्रेष्ठको छ। नवीन श्रेष्ठ, बसन्त निरौला र यसको टिमलाई धेरै धेरै बधाई छ। हरिवंश आचार्यले पनि पक्कै सिनेमाको स्क्रिप्ट बलियो लागेपछि फिल्म साइन गरेको हुनुपर्छ। त्यस कारणले गर्दा यो सिनेमाबाट म चाहिँ आशावादी छु। दर्शकवृन्द, चलचित्र हर्षको आज ट्रेलर रिलिज भएको छ। हर्ष भन्ने सिनेमा जसलाई एकता पौडेलले निर्देशन गरेकै हुन् र यो सिनेमामा तपाईँले हेर्नुभयो भने खगेन्द्र लामिछाने र वर्षा राउत श्रीमान श्रीमतीको भूमिकामा छन्। पारिवारिक कथावस्तुमा यो सिनेमा निर्माण भएको छ। मक्सिरको 12 गतेबाट रिलिजमा आउन लागेको यो फिल्ममा खगेन्द्र र वर्षाको साथमा निर शाह, सन्तोष पन्त, शर्मिला मल्ल, माओत्से गुरुङ, विशाल पहारी, निमा पाण्डे, लुलिमा तुलाधर, अंशु महर्जन, सुमण थापा, सृष्टि महर्जन, सिर्जना नापित लगायत कलाकारको अभिनय छ। आलोक शुक्लाको छायाङ्कन रहेको यो फिल्ममा समीर र हिमाल, बसन्त सापकोटा र एलिस कार्कीको सङ्गीत, लोकेश बज्राचार्यको सम्पादन, सुनिल छेत्री र एकता पौडेलको कोरियोग्राफी छ। यो फिल्मले पारिवारिक कथा भन्छ, वंशको कुराकानी गर्छ। पारिवारिक कथावस्तुमा तयार भएको यो फिल्मले हेर्दाखेरि दर्शक मजाले फिल गर्ने र हलबाट निस्कँदाखेरि आँसु झार्ने, तर त्यो हर्षको आँसु हुने भन्ने कुरा निर्देशक पौडेलको छ। र निर्देशक पौडेल आज आयोजना गरिएको ट्रेलर रिलिज कार्यक्रममा निकै नै भावुक बनिन्। उनका आँखाबाट बारम्बार आँसु झरे, उनी बोल्न सकिनन्। एकछिन तपाईँ यहाँ सुन्न सक्नुहुन्छ।
भावनाको कुरा, परिवारको कुरा, हामीले कसरी त्यसलाई चाहिँ रेस्पेक्ट गर्छौँ, त्यसलाई कसरी हामी अघि बढाउँछौँ भन्ने कुरा हामीले यो फिल्मबाट थाहा पाउँछौँ। फिल्म मेरो प्रड्युसर भाइ प्रसन्नले भने जस्तै परिवार मिलेर एउटा पारिवारिक मुभी बनाऊ भनेर म युएसबाट यता आएको हो। म अलि इमोसनल छु अहिले।
इमोसनल मान्छेहरूले फिल्म बनाएर राम्रो हुन्छ।
मलाई लाग्छ I need some time.
Take your time.
Okay, एकताजी निकै भावुक बन्नुभयो। यो प्रोजेक्ट बनाउनका निमित्त उहाँले एउटा सपना देख्नुभएको थियो, त्यो सपना आज पुरा भएको छ।
पक्कै पनि निर्देशकको यो खुसीको आँसु हो। अमेरिकाबाट पढेर आएकी स्वर्गीय शिव रेग्मीकी भान्जी समेत रहेकी एकता पौडेल, जसले यो फिल्मलाई परिवार मिलेर बनाइएको पारिवारिक फिल्म भनिरहेकी छन् र चलचित्र हर्ष मङ्सिरको 12 गतेबाट आउँदैछ। सिनेमाको ट्रेलर गीत मन पर्यो भने तपाईँ फिल्म हेर्न जान सक्नुहुन्छ। पक्कै पनि सिनेमाको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, जापानको नाकोना जिरो हलमा आयोजना भएको चलचित्र जेरी अनटपको प्रिमियर कार्यक्रम भव्य भयो। 1000 भन्दा बढी दर्शकले यो प्रिमियरमा फिल्म हेरेका थिए र म तपाईँलाई बताउँछु, यो फिल्मको प्रिमियरमा सहभागी हुनको लागि, जापान प्रिमियरमा सहभागी हुनको लागि नायक अनमोल केसी, नायिका जोय आँचल शर्मा र जसिता गुरुङ, निर्माता सरोज नेउपाने, भविष्य खड्का पुगेका थिए। त्यस्तै गरी जापानमै रहेका फिल्मका निर्माता रविन शेरचन र ईश्वर गुरुङ पक्कै पनि खुसी भयो होलान्, किनकि उनीहरूले भव्य रूपमा कार्यक्रम आयोजना गरेका छन्। तर यो कार्यक्रममा दर्शकले आए, सिनेमालाई मन पराए, तर रोचक कुरा, चर्चाको कुरा के भयो भन्नुहुन्छ भने नायिका जसिता गुरुङलाई अनमोल केसीले जुरुक्कै बोकेर स्टेजसम्म ल्याएको विषय निकै चर्चामा छ। चर्चामा किन रह्यो भन्नुहुन्छ भने अनमोल केसी र आँचल शर्मा स्टेजमा थिए, फिल्म सकियो, दर्शकसँग अन्तर्क्रिया गर्ने कार्यक्रम थियो। तर आँचल र अनमोल रहिरहँदाखेरि पेमा, अझ भनौँ जसिता गुरुङलाई दर्शक देखेनन् र अनमोल केसीले स्टेजबाटै भने कि पेमा अघि प्रिमियरमा आउने क्रममा उनी लडिन् र उनी लड्दाखेरि उनको खुट्टा मड्किएको छ, त्यस कारणले गर्दा उनी स्टेजसम्म आउन सकिनन् भनेपछि दर्शकले हुटिङ गरे। यसरी हुटिङ गरे कि अनमोललाई पेमालाई बोकेरै ल्याउन भनेर हुटिङ गरे र त्यो हुटिङ गरिसकेपछि अनमोल केसी स्टेज पछाडि गए र पेमालाई बोकेर स्टेजसम्म ल्याए। दर्शक, यहाँ अनमोलको केयरिङ पनि देखियो, माया पनि देखियो र उनले जसिता गुरुङलाई कति धेरै केयर गर्छन् भन्ने कुरा पनि देखियो। एकछिन तपाईँ यो भिडियो हेर्नुहोस् त।
पेमा चाहिँ भर्खरै हामी त्यहाँ माथि तपाईँहरूसँग मुभी हेर्दै थियौँ, ठ्याक्कै तल आउँदाखेरि अझै र ऊ लडेर उसको खुट्टा सड्क्यो, त्यही भएर ऊ ब्याक स्टेजमा छ। त्यही पनि I try and ask if she can come, तर ऊ अहिले भर्खर रेस्ट गरिरहेको छ, हल्का स्प्रेन भएर। बोकेर लिएर आऊ।
पक्कै पनि यो भिडियो आइसकेपछि अलि सामाजिक सञ्जालमा अनमोलले जस्तालाई गर्ने प्रेम, जस्ताले अनमोललाई गर्ने प्रेमको चर्चा भइरहेको छ। अब उनीहरू प्रेममा छन् कि छैनन्, उनीहरू बिचमा प्रेम सम्बन्ध छ कि छैन वा केयरिङ गर्ने साथी मात्रै हुन् भन्ने कुरा उनीहरूले जान्ने कुरा भयो। तर एउटा कुरा के भने अनमोल केसीले जस्ता गुरुङलाई जुन तरिकाले स्टेजसम्म बोकेर ल्याए, दर्शकसँग साक्षात्कार गराए, त्यहाँ उनको गजबको प्रेम झल्किन्छ, केयरिङ झल्किन्छ, माया झल्किन्छ र अनमोलको त्यो प्रेम हामीले नेपालमा पनि देखेका हौँ, जस्ता गुरुङको पनि प्रेम देखेका हौँ र यो जोडीलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएको अवस्था छ। जस्ता गुरुङ लडेकी छन्, उनको खुट्टा मड्किएको छ, आशा गरौँ उनी चाँडै निको हुनेछिन्। तर अनमोलले जस्तालाई बोकेको दृश्य निकै नै रोचक पनि थियो र निकै प्रेमिलो पनि थियो। चलचित्र जेरी अनटप, जसले बक्स अफिसमा शनिबारसम्म मात्र 10 करोड 51 लाख भन्दा बढीको ग्रस कलेक्सन गरिसकेको छ र सिनेमालाई दर्शकहरूले निकै मन पराएका छन्। अनमोल केसीको करियरकै सर्वाधिक धेरै कमाउने फिल्म बनेको छ। यो फिल्मको टिमलाई धेरै धेरै बधाई छ र अनमोल र जस्ताको केयरिङले पनि दर्शकहरूको मन जितेको हुनुपर्छ। दर्शकवृन्द, नायिका वर्षा राउत, जसलाई हामी मिडिया मैत्री नायिका भन्छौँ, उनी मिडियासँग एकदम फ्रेन्डली छिन्। तर आज आयोजना भएको चलचित्र हर्षको कार्यक्रममा भने वर्षा राउतमा डर देखियो, एक प्रकारले तनाव देखियो। वर्षाले बोल्ने क्रममै आफूलाई क्यामेराहरू धेरै देखिएपछि डर लाग्ने र मानिसहरूले विशेष गरी टिका टिप्पणी गर्ने, बोल्न आउँदैन भन्ने, त्यसपछि गएर तैँले बोलेको भएन भन्ने कुराहरूले गर्दा आफूलाई हिजो आज क्यामेरा देख्दा डर लाग्ने। यसको लागि आफूले बोल्नको लागि 3 दिनदेखि प्रिपरेसन पनि गरेको, तर प्रिपरेसन गर्दा पनि क्यामेरा देखेपछि डर लाग्ने, तर आफूलाई क्यामेरा अफ गर्दा मजाले बोल्न सक्ने भन्दै वर्षा राउतले एक प्रकारले डर देखाइन्। दर्शकगण, र हामीले सोध्यौँ, तपाईँ त एकदमै मिडियासँग फ्रेन्डली नायिका हो, तपाईँलाई यस्तो डर किन उत्पन्न भयो भनेर सोधेका थियौँ। एकैछिन तपाईँ यहाँ वर्षा राउतको जवाब सुन्नुहोस्।
होइन, कस्तो हुन्छ भन्दाखेरि कुनै पनि ट्रेलर रिलिज या प्रिमियरमा गएर अगाडि बोल्दाखेरि चाहिँ मलाई हजुर हाम्रो चलचित्र राम्रो बनेको छ गएर हेरिदिनु होला बाहेक अरू के पनि भन्न आउँदैन थियो कि। अनि त्यही भएर चाहिँ यो सबै चिजहरू मिलाउन, सब त्यो शब्दहरूको वर्ड्सहरूसँग प्ले गर्न होइन, कुन शब्दलाई कतिखेर राख्ने, कुन शब्दलाई कहाँ राख्ने भनेर त्यसरी मिलाउन चाहिँ नआउने हो। अब क्यामेरा हटाइदिनुहोस्, म मजाले बोल्छु तपाईँसँग, तपाईँले मलाई चिन्नुहुन्छ पर्सनली पनि होइन, तपाईँले मलाई यो सबै क्यामेरा हटाइदिनुहोस्, म एकदमै फ्रेन्डली हुन्छु होइन। तर क्यामेरा भइसकेपछि हामी मात्र रहँदैनौँ कि, क्यामेरा भइसकेपछि 3 करोड जनताहरू भइदिनुहुन्छ कि। अनि त्यो भइसकेपछि 3 करोडमा 20 लाख 30 लाखले राम्रो भनिदिनुहुन्छ होला, बाँकी सबैजनाले तेरो बोली भएन, तँलाई बोल्न आउँदैन भनेर भनिदिनुहुन्छ कि। अनि ठिक छ, म आफू अब मैले पनि धेरै सुधार गर्नुपर्ने छ, नभएको होइन, सुधार गरी पनि राखेको छु। तर क्रिटिसाइज गर्न पाइन्छ, क्रिटिसाइज गरेर कसैलाई ल तपाईँको यो राम्रो भएको छैन, तपाईँले यो राम्रो गर्नुपर्छ भनेर भन्दाखेरि त खुसी लाग्छ नि, ए अँ है मेरो बारेमा त राम्रो चित्त दिइराख्नु भएको छ भन्ने हुन्छ होइन। तर एकदमै नराम्रो तुच्छ तरिकाले परिवारलाई नै गाली गर्ने गरी कमेन्ट्सहरू आइराख्दाखेरि, मेसेजहरू आइराख्दाखेरि चाहिँ मलाई मात्र नभएर मेरो वरिपरिको सर्कलहरूलाई पनि फरक पर्ने भएको भएर चाहिँ ल बोल्दाखेरि चाहिँ अलिकति होस पुऱ्याउनु पर्ने रहेछ भन्ने भएको मात्र हो, त्यति हो।
पक्कै पनि वर्षा राउतमा हिजो आज डर देखिएको छ र यो डर के का लागि हो मलाई थाहा छैन, तर मलाई वर्षालाई एउटा आग्रह छ, तपाईँ मिठो बोल्नुहुन्छ, मनमा लागेको बोल्नुहुन्छ, बोल्नुहोस्। सामाजिक सञ्जालमा आउने दुई चारवटा टिक्का टिप्पणीले तपाईँले आफ्नो ह्याबिट चेन्ज गर्नुभयो, मिडियासँग फेस गर्न डराउनु भयो, आफ्नो कुरा राख्न डराउनु भयो भने तपाईँलाई त्यसले झन् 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 धेरै गाज्दै गाज्दै जान्छ र भोलिको दिनमा तपाईँ मिडिया फेस गर्न डराउने, क्यामेरा अगाडि नआइदियोस् भन्ने खालको डर पैदा हुनसक्छ। त्यस कारणले गर्दा आफूमा आत्मविश्वास, कन्फिडेन्स बढाउनुहोस् र मिडियाको प्रश्नको जवाफ पनि दिनुहोस् र दुई चारवटा टिक्का टिप्पणीमा डराएर नबस्नुहोस्, किनकि तपाईँ मजाले बोल्ने एकदमै फ्रेङ्क नायिका हो। तपाईँको यही बानीलाई धेरै दर्शकहरूले मन पराउनु भएको छ। तपाईँको बोल्ने शैलीलाई मन पराउने दर्शक बोल्न जानेन वा बोलेको भएन भनेर आलोचना गर्ने भन्दा धेरै हुनुहुन्छ। त्यस कारणले गर्दा ती दर्शकको लागि बोल्नुहोस् जुन दर्शकले तपाईँको बोली मन पराउँछन्। वर्षाजी, मेरो आग्रह यति मात्रै छ। दर्शक, जापानमा चलचित्र जेरी अनटपको विशेष जुन प्रिमियर आयोजना गरियो त्यो प्रिमियरमा अनमोलले जसितालाई बोकेको चर्चा भयो। तर अर्को तपाईँलाई नयाँ दृश्य देखाउँदैछु। नायिका आँचल शर्माका फ्यानहरू पनि जापानमा प्रशस्तै रहेछन् र एकजना फ्यानले त आँचल शर्मालाई यति धेरै प्रेम गर्दा रहेछन् कि आँचल शर्माले उनको छातीमा अटोग्राफ दिएकी छन्। उनले छातीको सर्ट जुन छ त्यो बटन खोलेर अटोग्राफ दिन आग्रह गरेर आँचलले मजाले अटोग्राफ दिएकी छन्। तपाईँलाई मैले यहाँ देखाइरहेको छु। यसलाई भन्छन् फ्यानको प्रेम। र आँचलले चलचित्र जेरी अनटपबाट वा उनका अघिल्ला फिल्मबाट कमाएको पनि यही नै हो कि उनका फ्यानहरू बढेका छन्, उनलाई मन पराउनेहरू बढेका छन्, उनको स्पष्ट बोल्ने बानीलाई दर्शकले मन पराउन थालेका छन्। अब जेरी अनटपबाट त उनको कामलाई पनि दर्शकले मन पराउँछन्। त्यस कारणले गर्दा आँचलले अटोग्राफ दिएकी छन् फ्यानको छातीमा, पुरुष फ्यानको छातीमा अटोग्राफ दिएकी छन् विथ लभ भनेर। यो खालको माया पक्कै पनि सबैले पाउँदैनन्। आँचलजी, तपाईँ भाग्यमानी हुनुहुन्छ र यो क्रेजलाई, यो मायालाई बचाइराख्नुहोस्। अब फ्यानले जुन अटोग्राफ लिएका छन् त्यो अटोग्राफ पक्कै पनि फोटो खिचेर त्यसलाई सजाउँछन् होला भन्ने मलाई लागेको छ। तर आँचलले जुन खालका फ्यानहरू भेट्टाइन् जापानमा, नेपालमा त उनको काखमा धुरधुर दर्शकहरू रहेका छन्, अब जापानमा पनि यस्ता फ्यानहरू भेटिएका छन्। आँचललाई बधाई छ र उनको कामले निकै तारिफ पाएको छ, श्रेयाको क्यारेक्टरले निकै तारिफ पाएको छ र आँचललाई मलाई लाग्छ आगामी दिनमा नेपाली फिल्मले अझै बढी माग गर्नेछ र उनले फिल्म छानेर काम गरून्, मेरो शुभकामना छ। दर्शकगण, कलाकार सन्तोष पन्त, जसले कुनै बेलामा हिजो आज कुराबाट दर्शकहरूलाई अत्याधिक मात्रामा मनोरञ्जन दिएका थिए, आजका दिनमा पनि उनी कलाकारितामा सक्रिय छन्। तर सन्तोष पन्तले आज आयोजना भएको चलचित्र हर्षको कार्यक्रममा दिएको अभिव्यक्ति भने गजब थियो, अझ भनौँ विवादित पनि थियो। उनले बोल्ने क्रममा सिनेमा हर्षको टिमलाई फन्डा गर्न, हल्ला गर्न, हँसाएर हुन्छ, रुवाएर हुन्छ, फन्डा मचाएर हुन्छ, फिल्म चलाउनुहोस्, फिल्म चलाउन गाह्रो छ। आजका दिनमा मैले हिजो आजका कुरा हिजो फन्डा गर्न नजान्दाखेरि राम्रो फिल्म बनेर पनि मेरो चलेन भनेर सुझाव दिए। एकचोटि यहाँ सुन्नुहोस्।
फिल्म बनाउन जति गाह्रो छ नि, चलाउन झन् महागाह्रो छ। त्यसकारण तपाईँले यो फिल्म चलाउनुभन्दा त्यसको तिगडम सिक्नुहोस्, कसरी चलाउने भनेर। त्यो तिगडम नसिकेर म डुबेँ। अब त्यो तिगडम सिक्नुहोस् भने तपाईँलाई भन्छु होइन, त्यसलाई कसरी गर्ने, रुवाबासी राखेर हुन्छ कि हँसाउने राखेर हुन्छ कि हङ्गामा राखेर हुन्छ, मलाई मारिदिएर हुन्छ कि सन्तोष पन्त मऱ्यो भने हल्ला गरिदिएर हुन्छ कि।
एक दुई महिना मलाई अस्ट्रेलियातिर घुम्न पठाइदिनुहोस्, अमेरिका पठाइदिनुहोस्, सन्तोष पन्त मऱ्यो भन्नु भन्नुहोस्, हरायो भन्नुहोस्, के भन्नुहोस्, अनि हङ्गामा गरेर चलाउनुहोस्। त्यो तिगडम नगरेर फिल्म त चल्दैन। त्यसकारण है जसरी फिल्म चाहिँ चलाउनु, तर केही न केही तिगडम गर्नुपर्छ, त्यो चाहिँ सिकेर मात्रै चलाउनुहोस्, यति भन्छु। Thank you.
उनले त केसम्म भने भन्नुहुन्छ भने बरु मलाई अस्ट्रेलिया लखेटिदिनुहोस्, म मरेको हल्ला चलाइदिनुहोस्, तर फिल्म चलाउनुहोस् भन्ने सुझाव दिए। अब सन्तोष पन्त जस्ता कलाकारको मुखबाट यस्तो अभिव्यक्ति आउनुहुन्थ्यो या हुन्थेन त्यो दर्शकले आफै मूल्याङ्कन गर्नुहोस्। र पत्रकारले सोधे, तपाईँको त हिजो आज कुराको त टिप्पणी भएको थियो, आलोचना भएको थियो, तपाईँको सिनेमा नराम्रो अथवा भनौँ कमजोर थियो भनेर आलोचना भएको थियो, त्यो चिजले गर्दा फिल्म नचलेको होला नि त भनेपछि सन्तोष पन्तले के भने, मेरो गीत चलेको थियो, गीत चले भएन, अरू के चल्नु पर्यो? फिल्म हेर्न पुगेका दर्शक, हामीले जुन दर्शकलाई क्यामेरा अगाडि सोधेका थियौँ सबैले राम्रो भनेका थिए, तर मैले फन्डा गर्न जाँदा फिल्म चलेन। उनले पत्रकारसँग चर्काचर्की गर्दै यो जवाफ दिएका छन्।
मैले त पाएको थिइनँ, अब म हेर्ने मान्छे म हो, अरूले हेर्ने मान्छेले एउटाले नराम्रो कहिले पनि भनेको छैन। अब त्यो तपाईँलाई लाग्यो भए चाहिँ भन्नुहोस् बरु,
हामीलाई पनि लागेको थियो।
मलाई होइन। जति मान्छेले हेरेर आएको थियो, आजकल त पहिला जस्तो चलन छैन। अब हाम्रो पालामा त पहिला पहिला फिल्म खेल्थ्यो, त्यो सकिन्थ्यो। आजकल त हलको बाहिर नमस्ते गरेर बस्नुपर्छ नि, अनि कस्तो लाग्यो हजुरलाई, के भयो भन्नुपर्छ नि। त्यो त पहिला चलन थिएन नि हाम्रो त। त्यो बेला सोद्धाखेरि आजसम्म मैले कसैले नराम्रो भनेर सुन्दै सुनिनँ।
आफ्नो प्रडक्ट कमजोर भयो भन्दैमा चाहिँ अनि तपाईँले
तपाईँले गीत, त्यो गीत कति पुगेको थियो हेर्नु भएको छ?
गीत चलेको थियो,
अनि के अरू के चल्नु पऱ्यो त? त्यति चले पुगिहाल्यो नि।
गीत चलेको थियो, तर एउटा तपाईँ जस्तो एउटा दिग्गज व्यक्तिले त्यसरी चाहिँ एउटा समीक्षा गर्दाखेरि अलिकति रङ मेसेज जान्छ कि।
होइन, मैले जानेको कुरो, मैले बुझेको कुरो मैले बताउनु पर्नेलाई बताइदिएँ। तपाईँहरूलाई मन पर्दैन भने मलाई ठिकै छ, केही छैन। मलाई तर यो इन्डस्ट्रीमा भएको कुरो यही हो, केही न केही बठ्याइ नगरिकन चल्दैन कि, त्यही हो है। ल धन्यवाद। अरूले पनि सोध्नु दिनुहोस् न।
Thank you. अरू कसैको साथीहरूको जिज्ञासा?
तपाईँ तिमीले म चाहिँ यसो गरौँ न, एकछिन बाहिर गएर झगडै गरौँ न, के भएको छ?
ओके, विजयजीको, विजयजी।
एउटा कुरा के हो भने सन्तोष पन्त लेजेन्ड नेपाली फिल्मका, र उनले के बुझे कसरी बुझे त्यो उनले बुझ्ने कुरा हो। तर एउटा कुरा के हो भने फन्डा दोस्रो कुरा हो, पहिलो कुरा सिनेमा राम्रै हुनुपर्छ। र मैले सुरुवातमै भने हरेक व्यक्तिलाई फिल्म बनाइसकेपछि मैले गजब फिल्म बनाएको छु भन्ने लाग्छ, तर वास्तविकता हामी जुन ग्राउन्ड जिरो भन्छौँ त्यो चाहिँ बुझ्न आवश्यक छ। आशा गरौँ सन्तोष पन्तलाई अर्को फिल्म बनाउँदाखेरि फिल्म फन्डाले होइन फिल्म राम्रै बनाउनुपर्छ अनि चल्छ भन्ने कुरा पनि लाग्छ होला, आउँछ होला। म यति मात्रै आग्रह गर्न चाहन्छु। सन्तोष पन्तको कुरा तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।